Hot News Express.
Hindu धर्मावलम्बीहरूको महान चाड दशैं र तिहार नजिकिँदै जाँदा चाडबाडमा मिठो खाने र राम्रो लाउने आशाका साथ मुगलानमा कमाउन गएका नेपालीहरू घर फर्कने क्रममा छन्। असार साउन महिनामा खेतीपाती लगाएर गएका नेपालीहरू अहिले चाडबाडसँगै खेतीपाती भित्र्याउन पनि घर फर्कने क्रम बढेको हो।
हर्षोल्लासका साथ दशैं तिहार मनाउनका लागि नेपालीहरू विभिन्न नाकाहरूबाट आफ्नो देश भित्रिने क्रम बढेको छ। चाडबाड नजिकिएसँगै रूपन्देहीको बेलहिया नाकाबाट नेपाल भित्रिनेको संख्या बढेको छ। भारतीय पल्टनबाट छुट्टी मनाउन घर फर्कने होस् वा भारतमा मजदुरी गरेर बसेका नेपालीहरू ताती लागेर नाकाबाट आफ्नो जन्मभूमि फर्किरहेका छन्।
परिवारका साथ सब मिलेर एकसाथ मनाउने विचार गरेको छु। म एक सालपछि।
आफूले दुःखको कुरा सुखको कुरा यसरी मनाउनु भनेर आइराखिएछ।
दसैँ चल्छ अब गाउँमा एक सालपछि, एक साल।
अब रमाइलो गरेर घर परिवारसँग सबैसँग बस।
कतिको छुट्टीमा आउनुभयो?
एक महिनाको।
कति पछि फर्किँदै हुनुहुन्छ घर?
अहिले 8 महिना लगभग।
8 महिनापछि। तपाईँ पनि पल्टनमा हो?
हजुर हजुर, पस्तर।
अनि कहाँ हो घर?
पोखरा छ।
अनि कसरी मनाउने विचार गर्नुभएको छ दसैँ?
अझै घर परिवारसँग लामो समयमा आइयो, त्यही रमाइलो गराउन।
आफ्नो मुलुकमा रोजगारी पर्याप्त नभएकाले रोजगारीका लागि नै विदेशिएका ती नेपालीहरूको भारतमा बस्ने क्रममा रूप रङ्ग मात्र फेरिएको छैन, उनीहरूको बोलीको लवज पनि फेरिएको छ। भारतमा नेपालीहरूले चौकीदारी गर्ने, भाँडा माझ्ने, होटलमा खाना पकाउने, स्याउ टिप्ने जस्ता काम गर्ने गर्दछन्।
भारतमा गएर जो सेन्ट्रल गभर्मेन्टको नोकरी गर्छन् तिनीहरूलाई त राम्रै छ, अनि जो प्राइभेट नोकरीहरू गर्छन् तिनीहरूलाई अलिकति दुःख छ।
काम त त्यही हो, 12 घन्टा गर्नुपर्छ कि।
यसरी विभिन्न काम गरेर थोरै भए पनि कमाएर फर्किएकाहरू विगतका वर्षहरूमा सीमा नाकामा ठगिने र लुटिने घटना निकै धेरै हुन्थे, तर यस वर्ष भने लुटिने घटनामा केही कमी आएको छ। प्रहरीका अनुसार यस वर्ष बेहोस बनाएर लुट्नका लागि 15-20 वटा घटना दर्ता हुन आए पनि विगतका वर्षभन्दा यो तथ्याङ्क कम हो। सीमापारीका समकक्षीहरूसँगको समन्वय र प्रहरीको सक्रियताका कारण नाकामा नेपाली ठगिने क्रममा कमी आएको बेलहिया इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक विपिन विष्टले बताए।
भारत लगायत अन्य मुलुकबाट पनि रोजगारी गरेर फर्किने नेपालीहरूको सङ्ख्या चाहिँ यस सीमा नाकाबाट, बेलैया नाकाबाट चाहिँ दैनिक अन्दाजी अनुमानित सङ्ख्या 3 देखि 4 हजारको सङ्ख्यामा चाहिँ फर्किरहेको हामीले अनुमान गरेका छौँ। अहिले यो नाकाबाट चाहिँ रातिको समयमा पनि अथवा भनौँ 24 घन्टा चाहिँ फर्किरहेको अवस्था छ। र जुन विगतमा हामीले सुन्दै आएको अथवा भोग्दै आएको वारी अथवा पारी भारततर्फ नेपालतर्फ चाहिँ नेपालीहरूले आवत जावतमा जुन समस्याहरू छ त्यसलाई न्यूनीकरण गर्नको लागि हामीले बेलैया बस पार्कमा यात्रु सहायता कक्षको स्थापना गरेका छौँ। आवश्यकता अनुसार सादा पोसाकमा प्रहरी परिचालन गरेका छौँ। त्यसै गरी हामी निरन्तर रूपमा भारतीय समकक्षीहरू, भारतीय प्रहरी तथा सशस्त्र सीमा बलसँग पनि सम्पर्कमा रहेका छौँ, उहाँहरूसँग समन्वयमा रहेका छौँ र सीमा क्षेत्रमा हुने जुनसुकै समस्यालाई पनि तत्कालै समाधान गर्ने हामी प्रयासमा चाहिँ लागेका छौँ।
बेलहिया नाकाबाट विशेष गरी रूपन्देही, पाल्पा, स्याङ्जा, गुल्मी, अर्घाखाँची, रुकुम, रोल्पा, पर्वत, म्याग्दी, बागलुङ क्षेत्रका नेपालीहरू भारत जाने आउने गर्दछन्। देशमा बेरोजगारीको समस्याका कारण लाखौं नेपालीहरू अझै पनि भारतका विभिन्न स्थानमा मजदुरी गर्न बाध्य छन्।
घर आँगनीमा बडा दशैंले छाएसँगै बेलैया भन्सारमा भारतमा काम गरेर फर्केका नेपालीहरूको पनि ताती लाग्ने गरेको छ। आशाका साथ वर्षौंदेखि भारतमा काम गरिरहेका नेपालीहरू यति बेला धमाधम फर्किरहेका छन्। विगतको तुलनामा यस वर्ष भने सीमामा त्यति दुःख नपाएको उनीहरूले बताएका छन्। नेपाल फर्केर दशैं मनाउने सपना बोकिरहेका ती नेपालीलाई हाम्रो पनि शुभकामना। सहकर्मी इन्दिरा खनालका साथ एबीसी रिपोर्टर शरण कर्माचार्य, बेलैया।